कि अब पहिला पो त सानो ठाउँ थियो, इन्फर्मेसन फ्लो त्यति हुन्थेन, जहाँ थियौँ त्यहीँ थियौँ, त्यसमा रम्नलाई हामीलाई सजिलो हुन्थ्यो। अब अहिले त हेर्नुहोस्, अमेरिकाले के चलायो, अमेरिका कुन स्टाइल लाइफस्टाइल बाँच्न खोज्यो, हामी र हाम्रा बालबच्चा, अहिलेका बालबच्चाहरू त्यस्तै लाइफस्टाइल जिउन खोजिरहेछ। त्यो अहिलेको लागि धेरै एउटा गाह्रो कुरा, गाह्रो विषय, धेरै नै कठिन समय पनि हो भन्छु म है।
च्यालेन्जिङ
त्यस कारणले गर्दाखेरि हामीसँग जे छ त्यसमै आनन्द हुनु, सन्तुष्ट हुनु सबैभन्दा ठुलो कुरा हो।
उसले गरेको यज्ञ चाहिँ त्यो कर्महरू नष्ट हुन्छ भने अघि, किनभने सुरुमै मुक्त त कोही हुँदैन होइन, जो मुक्त बनेको छ मुक्तस्य भनेको छ नि त फेरि।
हो,
बुद्धि चाहिँ फेरि स्वरूपमा, अनि उसको चाहिँ बुद्धि स्वरूपमा अवस्थित भइरहन्छ।
सही हो।
अब सुरुमा साधना गर्ने त मुक्त भइसकेका हुँदैनन्, कर्महरू नष्ट भएको देखिएन नि त। कति यो आउने कुरा त भनेपछि त सुरुमा वा जस्तो देखिन्छ, 20 वर्ष पछि आएर त फेरि त्यो कर्मले त हान्दो रहेछ।
अब यसमा त धम्मपदको कुरा जोडौँ गीतामा होइन, धम्मपदमा भगवान् बुद्धले त्यही भन्नुहुन्छ, जबसम्म अलिकति पनि आसक्ति हुन्छ तबसम्म तिमीले गरेका सम्पूर्ण चाहिँ तृष्णाहरू, कामनाहरू फेरि त्यो सानो आसक्तिले फेरि जङ्गलको रूप लिएर पुरै ढाक्छ भनेर भनेको छ।
कस्तो सूक्ष्म।
हामीले हेर्दाखेरि आसक्ति गयो जस्तो हुन्छ, म ज्ञानी भएँ, ज्ञान पाए जस्तो हुन्छ। हामी जिउ के अरे घिउ तेल आदि अग्निमा हवन गर्छौँ, त्यस्तै गर्दा विचार रूपी घिउ तेललाई पनि हामीले आत्मरूपी अग्निमा हवन गर्ने। कसरी गर्ने त? जब मौन बसेर त्यो द्रष्टा बन्नुहुन्छ, द्रष्टा भन्दाखेरि त्यो स्वत त्यो बिलाएर जान्छ। बिलाएर कहाँ गयो?
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामीले यो श्रीमद् भगवद् गीता अध्याय 4 सत्सङ्ग गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ श्रद्धेय श्री सुप्रभात बस्नेतज्यू। कार्यक्रममा स्वागत छ। हरिओम प्रभु।
धन्यवाद। हरिओम राजन सर।
आज शनिबार दिव्य दिन, आज एकादशीको दिन रहेको छ होइन। यो आजको बिहानीमा अब पानी परिरहेको छ, झरी परिरहेको छ, असार महिना सिद्धिन लागेको छ, असारे झरीमा छौँ हामी, यो सत्सङ्ग गरिरहेका छौँ। आज हामी 22औं नम्बरको श्लोकमा छौँ है सर, अध्याय 4। जुन चिज मिल्छ त्यसमा सन्तुष्ट रहने, रिस र डाह नलिने, द्वन्द्वरहित कार्य सिद्धि तथा कार्यको असिद्धिमा समान रहने व्यक्ति कर्म गर्दै पनि बन्धनमा पर्दैन।
है, हाम्रो यही कुराहरू नै दोहोरिरहेको छ अध्याय 4मा। यसलाई हल्का मैले चाहिँ यो संस्कृतको यो पदच्छेद अन्वय साधारण भाषा टीकासहित भन्ने यो यसबाट संस्कृत पढिरहेको छु। यसबाट संस्कृत पढ्न अलिकति सजिलो हुन्छ है, किन भन्दाखेरि संस्कृतै नपढ्दाखेरि अलिकति चाहिँ खल्लो खल्लो पनि लाग्यो मलाई, त्यही भएर मैले किनेर ल्याएर यो गरेँ मैले चाहिँ नि।
कस्तो राम्रो
यसमा चाहिँ यतिच्छाला भसन्तुष्टः द्वन्द्वातीतः विमत्सरः समः सिद्धौ असिद्धौ च कृत्वा अपि न निबध्यते। यही नै छ है।
हजुर।
अब यसमा चाहिँ नि यो कर्मयोग र ज्ञानयोगकै कुरामा ज्ञानयोगमा चाहिँ नि विवेक महत्त्वपूर्ण, कर्मयोगमा आसक्ति रहित कर्म, कर्म इम्पोर्टेन्ट तर आसक्ति रहित भएर इन्द्रियलाई संयम गरेर समतामा रहेर हैन कर्म गर्नुलाई चाहिँ बढी प्राथमिकता दिएको छ। यस सिलसिलामा भगवान कृष्णले अर्जुनलाई मैले संसारको रचना गरेँ, मैले चारवटा चाहिँ नि आश्रमहरू रचना गरेँ मैले हैन, तैपनि यी सम्पूर्ण कर्महरूमा म स्पृह रहित छु, आसक्ति रहित छु, कर्ता रहित छु हैन भने तिमी पनि म जस्तै वा पुर्खाहरूले जसरी आसक्ति रहित भएर कर्म गरे, तिमी पनि कर्म आसक्ति रहित भएर युद्ध गर। युद्धलाई कर्मसँग जोडिएको छैन। युद्धलाई हामीले पहिलादेखि भन्दै आएको छ, एउटा युद्ध बाहिरी युद्ध, राग द्वेषको कुनै व्यक्ति विशेष, घटना विशेष, परिस्थिति विशेषसँगको युद्ध, एउटा युद्ध आफ्नै मनभित्रको युद्ध, आफूलाई आफूलाई जित्नु, इन्द्रियहरूलाई दमन गरेर शमन गरेर मनलाई इन्द्रियहरूलाई गरेर ईश्वरमा अनन्य भावले प्रेम गर्नु, स्मरण गर्नु अर्को युद्ध छ। फेरि अब यो युद्ध खैर बाहिर होस् वा भित्र होस् हामीले संयम गर्नै पर्छ।
इन्द्रियको वशमा परेर कर्म गर्ने कि इन्द्रिय रहित भएर इन्द्रियले आफ्नो वशमा नियन्त्रणमा राखेर कर्म गर्ने भन्ने सिलसिलाकै कुराहरू छ। जतातति घुमाए पनि कुराको सिलसिला केमा इङ्कित छ भनेर भन्दाखेरि आसक्ति रहित भएर इन्द्रियले संयम गरेर समभावमा स्थित भएर कर्म गर भन्ने नै छ। अब यसमा पनि त्यही दुई तिनवटा कुराहरू नै यसमा आयो होइन। जे कुराहरू प्राप्त गर्छ त्यसमा सन्तुष्ट हुने, यो एकदमै महत्त्वपूर्ण। अहिलेको यस्तो च्यालेन्जिङ अवस्था छ कि आज हामीले देखाएको छ कि अब पहिला पो त सानो ठाउँ थियो, इन्फर्मेसन फ्लो त्यति हुन्थेन, जहाँ थियौँ त्यहीँ थियौँ, त्यसमै रम्नलाई हामीलाई सजिलो हुन्थ्यो। अब अहिले त हेर्नुहोस् अमेरिकाले के चलायो, अमेरिका कुन स्टाइल लाइफस्टाइल बाँच्न खोज्यो, हामी र हाम्रा बालबच्चा अहिलेका बालबच्चाहरू त्यस्तै लाइफस्टाइल जिउन खोजिरहेछ। त्यो अहिलेको लागि धेरै एउटा गाह्रो कुरा, गाह्रो विषय, धेरै नै कठिन समय पनि हो भन्छु म है।
च्यालेन्जिङ
त्यस कारणले गर्दाखेरि हामीसँग जे छ त्यसमै आनन्द हुनु, सन्तुष्ट हुनु सबैभन्दा ठुलो कुरा हो है। यो कुरा कसरी आत्मा नै आत्मनुतुष्ट भनेर हामीले पहिला पहिला श्लोकहरूमा नै पढ्यौँ होइन। आफूमा जे छ आफूमै तृप्ति भएर बस्न सक्ने, आफूमै रम्न सक्ने नै ठुलो यो। अब यो यसको वैज्ञानिक मिनिङ पनि छ, वैज्ञानिक परिभाषा पनि छ। के छ भनेर भन्दाखेरि इच्छाहरू कहिले पनि तृप्ति हुँदैन र कुनै पनि कुराहरू सफलता र असफलतामा गएर टुङ्गिन्छ। सबै सफल भएका व्यक्ति छन् त, 5% मात्र संसारमा सफल छन् नि। सफल अनि के आफूले चिताएका कुराहरू पाएका व्यक्तिहरू धेरै कम छन् होइन। त्यस कारणले गर्दाखेरि हामी सफलता हुँदा पनि असफलतामा हुँदाखेरि पनि संयम भएर, सम भएर दुवैमा बस्न सक्नु चाहिँ नि ठुलो च्यालेन्ज, ठुलो खुबी, ठुलो चतुराई, ठुलो बुद्धिमना हो है। यो चाहिँ हामीले आफूमा पनि त्यो लागू गर्ने र अरूलाई पनि त्यो सिकाउनु पर्ने हुन्छ। र अब सबैभन्दा ठुलो कुरो ईर्ष्या छ होइन। ईर्ष्या भनेको के छ भन्दाखेरि आफूसँग के कमी महसुस गर्नु भनेको ईर्ष्या हो होइन। आफूसँग कमी नभइकन ईर्ष्या गर्न सक्दैन। परिपूर्ण छ भने परिपूर्ण ठाउँमा एउटा जेलसी भन्ने भाव आउँदैन होइन। फलानुले यसो गर्यो, अरूले यसो गर्यो, मेरो भएन, त्यो पनि एउटा ठुलो एउटा नकारात्मक ईश्वर मार्गमा, कर्म मार्गमा यो पनि ठुलो एउटा चाहिँ नि विरोध हो होइन। यस कुरालाई सर्वथा जसले त्यागेको छ। अनि हर्ष र शोक होइन, हर्ष र शोकको कुरामा हेर्नुहोस्, यो साधकहरूलाई मैले यहाँ फेरि पनि भने, यो सूक्ष्म तरिका जसले साधना गरिरहेको छ त्यसले बुझ्ने कुरा हो। त्यही भएर साधुहरू उदासीन भएर बसेको हुन्छ नि, ए कस्तो उदासीन, यो वैराग्य, यो के खुसी नै छैन भन्ने हुन्छ नि।
एकदम सही।
खुसी नभए उनीहरू हर्ष पनि छैन, शोक पनि छैन कि उनीहरूलाई, त्यो अवस्थाको अवस्था हो क्या त्यो, भनेको आनन्दको अवस्था हो।
सम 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 है।
भनेको उनमा देखिँदैन, हर्ष पनि देखिँदैन कुनै कुरामा। जस्तो कि खुसी हुनु भनेको अब के बुझ्नुहोस्, यो कोही मान्छे कुनै कुरामा खुसी छ भने यो मान्छे कुनै न कुनै बेला दुखी हुन्छ भनेर बुझिहाल्नुपर्छ,
सही हो, कति राम्रो।
बुझिहाल्नुपर्छ। कुनै कुरामा ऊ खुसी, यदि खुसी व्यक्त गर्छ भने, खुसी हुन्छ भने अब त्यो कसरी खुसी नै नहुनु भन्ने कुरा अर्थ नलगाउनुहोस् यो है।
तर फेरि
यो फेरि यो अलिकति गाह्रो छ, यो साधना गर्दाखेरिको कुरा हो क्या, यो बुझ्ने कुरा भने कुनै पनि कुरामा उदासीन भएर बस्नु, त्यसमा चाहिँ नि डिट्याचमेन्ट, एट्याच नहुनु, खुसी हुनु पनि, खुसी हुनु भनेको अर्थ पनि के हो भन्दा कुनैमा उनमा हर्ष देखाउनु पनि के हो भन्दाखेरि त्यसमा एट्याचमेन्ट थियो कि पाएर खुसी भएको जस्तो क्या, पहिला अपूर्ण भएको थियो पूर्ण भएर खुसी भएको जस्तो देखिन्छ कि त्यसमा। किन हाम्रो अवस्था, हामी चैतन्यको, हामीले परमार्थी तत्त्वकोबाट कुराकानी गर्दाखेरि हामी त जहिले पनि पूर्ण छौँ, जहिले पनि खुसी आनन्दको अवस्था छौँ त, फेरि थप खुसी व्यक्त गर्नु त्यहाँ आवश्यक छैन।
होइन,
बाई नेचर हुने कुरा ठिकै छ, बाई नेचर हुने कुराहरू, प्रकृतिवश हुने कुराहरू ठिकै छ, तर यसलाई के ल्याउँछ भन्दाखेरि यसलाई खुसी नहुनु भनेको अर्थ के हो भने खुसी अहिले नहुनु भनेको अर्थ कुनै कुरामा उन्माद नगर्नु, कुनै कुरामा स्पृहा नगर्नुको अर्थ के हो भने कुनै बेला दुःख नआउँदाखेरि पनि दुःखी नहुनुको अवस्थालाई भन्न इङ्गित गर्न खोजेको हो क्या, त्यो एउटा प्र्याक्टिस हो क्या होइन।
हो, बाई डिफल्ट।
जो मान्छे खुसी हुँदा पनि खुसी हुँदैन वा तटस्थ भएर समभावमा त्यसले हेर्न सक्छ भने दुःख आउँदा पनि ऊ त्यो मान्छे दुःखी हुँदैन, ऊ पास भयो बल्ल।
सही हो।
त्यस कारणले गर्दा प्रत्येक साधकहरूले बुझ्नुपर्ने कुरा के छ भने दुःखमा चाहिँ नि बरु ईश्वर सम्झिन सहिलो हुन्छ।
ढोकामा सब।
दुःख पऱ्यो हे राम भनिहाल्छ, प्रभु मलाई किन, मलाई नै किन प्रभु, म तपाईँको आस्था त गर्थेँ नि अलिअलि भए नि, पुरै गर्न नसके पनि, तर मलाई दुःख किन पर्यो भनेर भन्छ नि होइन। तर हेर्नुहोस्, खुसीमा सबैले ईश्वर बिर्सेको हुन्छ,
सही हो।
खुसीमा हामी सबैले ईश्वर बिर्सेको हुन्छ। यो चाहिँ नि यसो आफ्नो अनुभव वा अरूको हेर्नुहोस्, दुःखमा ईश्वर सम्झिन सजिलो हुन्छ, खुसीमा सबैले चाहिँ नि बिर्सिन्छ, बिर्सिन्छ, बिर्सिन्छ। त्यस कारणले गर्दाखेरि नै भगवान् कृष्णले कुन्ती मातालाई के चाहिन्छ माग भन्दाखेरि होइन, मलाई त दुःखै देऊ, सुखमा त उन्माद हुन्छ, मैले बिर्सिन्छु तिमीलाई, दुःखमा तिम्रो स्मरण भयो भने दुःखै देऊ। त्यसको अर्थ होइन कस्तो कस्तो गहन अर्थ छ है। त्यस कारणले गर्दाखेरि यी सबै सबै कुरामा चाहिँ जसले समूह हुन सक्छ, हर्ष र शोकलाई सर्वथा त्याग गर्न सक्छ, डिट्याचमेन्ट गर्न सक्छ होइन, सिद्धि र असिद्धिमा, अनि प्राप्त र अप्राप्तमा जे छ त्यसमा सन्तुष्ट हुन सक्छ होइन। त्यस्तो व्यक्ति मात्र के हो त, कर्मले ऊ बाँधिँदैन, चित्तमा कर्म उसको अङ्कित हुँदैन है। यही श्लोक, यही आशयको श्लोक अध्याय 2बाट दोहोरिरहेको छ।
हो, एकदम सही।
होइन, त्यही विभिन्न तरिकाले एक कुरा दोहोरिरहेको छ। अब हामी अर्कोमा जाउँ।
अब 23औं नम्बरको श्लोकमा जाउँ। यो जुन गतसङ्गस्य मुक्तस्य, जसको आसक्ति समाप्त छ, जो मुक्त बनेको छ, जसको बुद्धि स्वरूपमा अवस्थित छ, केवल यज्ञका लागि कर्म गर्छ, त्यस्ता व्यक्तिको सबै कर्महरू नष्ट हुन्छन्। स्वरूपमा अवस्थित।
होइन, अब गतसङ्गस्य मुक्तस्य ज्ञानवस्थित चेतसः यज्ञाय आचरतः कर्म समग्रम प्रविलीयते। अब यहाँ आएर अब ठ्याक्कै अध्याय 3 को 9 श्लोकसँग यो श्लोक जोडिन्छ, अध्याय 4 को 23 श्लोकमा आएर जोडिनु भयो है। यो अब यो अझ ठुल्ठुला ज्ञाताहरू अझ कति समन्वय जोड्दै लिएर जानुहुन्छ होइन। अध्याय 3मा के थियो त? यज्ञार्थात् कर्मणो अन्यथा कर्म बन्धन भन्ने थियो होइन। यज्ञार्थात् कर्मणो अन्यथा लोकयम कर्म बन्धन, यज्ञ बाहेक अरू गरेका कर्महरू सम्पूर्ण कर्म बन्धन हो। यज्ञ बाहेक भनेर भनेको थियो, यज्ञ के हो भनेर भनेको थिएन अध्याय 3 को 9मा। अब यसमा पनि के भनेर भन्यो भन्दाखेरि यज्ञको लागि होइन त, यज्ञको लागि
कर्म, केवल यज्ञका लागि कर्म गर्छ, त्यस्ता व्यक्तिको सबै कर्महरू नष्ट हुन्छ।
हो, यज्ञको लागि कर्म गरेको मनुष्यले मात्र सम्पूर्ण कर्महरू उसको नष्ट हुन्छ। यो त्यो श्लोक यो श्लोक यज्ञको लागि कर्म गरेको मात्र चाहिँ नि अकर्म हो, असल विकर्म वा कर्म हुन जान्छ, त्यो कर्म बन्धनमा पार्छ भने यसले पनि यज्ञको लागि गरेको कर्म मात्र चाहिँ नि के हो त, के अरे मान्छेले चाहिँ बन्धनबाट मुक्त पार्छ भनेर भन्यो होइन। भने अब कस्तो कस्तो बेलामा भने त गतासङ्गस्य भनेको मतलब जसको आसक्ति सर्वस्व नष्ट भएको छ होइन, देह अभिमानी छैन, ममता छैन र स्वरूपमा स्थित भएको छ भनेर भन्यो। अब तिन चारवटा कुराहरू बुझ्नुपर्ने। अब स्वरूपमा स्थित भएको कुरा योभन्दा अगाडि पनि एक दुई ठाउँमा आएको छ। स्वरूपमा स्थित भएको के हो त? स्वरूपमा स्थित भएको भनेको समभावमा रहनु भनेको, स्वरूपमा रहनु भनेको कुरा एउटै हो। समभावमा रहनु र स्वरूपमा रहनु होइन, स्वरूपमा रहनु भनेको कुरा एउटै हो। अब जो मान्छे समता भाव, समभाव भन्ने बित्तिकै त्यहाँ के भयो त? जय विजय, हार जित, प्रिय अप्रिय, राग द्वेष, त्यो कुनै पनि होइन, शोक हर्ष शोक के पनि भएन त्यहाँ। जस्तो सुकै अवस्था जुन चिज उत्पन्न हुन्छ नि, उत्पन्न हुने चिज के हुन्छ त? हाम्रो यो एउटा चिज सामान्य सिद्धान्त गीता पढ्दाखेरि थाहा पाउनुपर्ने चाहिँ नि सामान्य सिद्धान्त, उत्पन्न हुने चिज नष्ट हुन्छ
नष्ट हो, सही
है। अब हर्ष पनि के हो त? पछि आउने हर्ष उत्पन्न भएको चिज हो कि नि त, खुसी आयो भने उत्पन्न भयो नि त, त्यो नष्ट हुन्छ,
गयो, आयो गयो।
दुःख पनि के हुन्छ त? उत्पन्न हुन्छ, दुःख पनि पछि आउने हो नि। जे चिज पनि बिचमा आउने जाने गर्छ हो, त्यो भनेको हामी होइनौँ, त्यो भनेको प्रकृतिको हो। त्यस कारणले गर्दाखेरि तिमी त्यसमा नजोडियौ, त्यसमा समन्वय नगर, त्यसमा नबाँधियौ। तिमी समभावे त्यो आएको हर्ष र शोकलाई, सुख र दुःखलाई, मान र अपमानलाई, जय र विजयलाई हेर, द्रष्टा भएर हेर। द्रष्टा भनेको पनि आत्माको अर्को विशेषण हो, अर्को नाम हो है। हो, त्यस्तो अवस्थामा रहेर फेरि के गर्नु भनेर भन्दाखेरि यज्ञको लागि जसले कर्म गर्छ होइन, यज्ञको लागि गर्ने कर्म कस्तो हुन्छ त? यज्ञ के हो त? अझ भनेकै छैन। यज्ञको लागि कर्म गर्छ। अब यज्ञ के हो त? अब हामीले चाहिँ सिम्पल भाषाबाट यहाँ आज यज्ञको बारेमा बुझौँ। यज्ञ के हो त? यज्ञ भनेको यज्ञ योग यज धातुबाटै आएको हुन्छ भनेर व्याकरणविदहरूले भनेको छ। यज धातुबाट बनेको हुन्छ यज्ञ। अनि यज धातुको तिनवटा अर्थ छ यो संस्कृत डेफिनेसन मिनिङ के अरे शब्दकोशमा हेऱ्यो भने एउटा छ यसको मिनिङ ईश्वर देवताहरूको पूजा आजा गर्नुलाई यज्ञ भन्ने हो।
ए।
होइन, त्यसमा चाहिँ हवनहरूदेखि सबै कुराहरू पर्यो यस, होइन। दोस्रो यसको माने हुन्छ समन्वय, जोडिनु, गाँसिनु पनि यसको अर्को माने। जस्तै योगमा यस धातुबाट चाहिँ जोडिनु भनेर योग आएको छ यसको धातुबाट। अनि अर्को यस धातुको माने हुन्छ दान गर्नु, प्रदान गर्नु, हवन गर्नु। तिनवटा कुरो भयो, एउटा ईश्वरलाई पूजा आजा गर्नु, अर्को समन्वय जोडिनु, होइन, अर्को के छ त हवन गर्नु, दान गर्नु, त्यसै दान गर्ने, होइन।
दान गर्ने,
यज्ञ भनेको अब हाम्रो दिमाग यज्ञ गर्नु भन्ने बित्तिकै अग्निमा हवन गर्नेले यज्ञ मानिन्छ हो। त्यो पनि वैदिक कालदेखि परम्परागतमा त्यो पनि एउटा हवनै हो, त्यसको पनि सिम्बोलिक मिनिङ छ त्यो यज्ञको पनि। हामीले केही कुरा हवन गर्नु भनेको दान गर्नु हो। र अग्नि भनेको आत्माको प्रतीक हो, हामीले पहिला पनि भनिरहेका छौँ। अग्निले किन हामीले विशेष गरेर पुज्छौँ भन्दाखेरि अग्निले सबै कुरालाई खरानी पार्छ, जिरो पार्छ नि त। संसार पनि जिरो, यो छँदै छैन, केही छ त संसार, त्यो जे चिज हाल्नुहोस् न अग्निले त्यसले स्वाहा पारिदिन्छ, राम्रो हाल्नुहोस् नराम्रो हाल्नुहोस् स्वाहा पारिदिन्छ। त्यस्तै गरेर चाहिँ नि हामीले जब आत्मस्वरूपमा स्थित हुन खोज्छौँ त्यो आत्मस्वरूपको अग्निले हाम्रो सम्पूर्ण कर्महरू डढाउँछ क्या, राम्रो होस् पाप होस् वा पुण्य होस्, केही रहँदैन। त्यस कारणले गर्दाखेरि यज्ञको लागि कर्म। अब यज्ञ भन्ने बित्तिकै के कुरा आयो, यज्ञ भन्ने बित्तिकै तिनवटै शब्दले के दियो, एउटा ईश्वरको पूजा हुने भयो यज्ञ भन्ने बित्तिकै, अर्को ईश्वरसँग जोडिनु तादात्म्यता राख्नु भयो, अर्को कुरा दान गर्नु वा हवन गर्नु भयो। भने यज्ञको लागि कर्म गर्ने भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि कि ईश्वरको लागि गरेर गर्यो, के योग भनेर ईश्वरसँग जोडियो वा उसले दान गर्यो वा हवन गर्यो, यी तिनवटै परिभाषाले यज्ञलाई सत्वगुण, ईश्वरतिर, अध्यात्मतिर, धर्मको बाटोतिर जोडिएको देखिन्छ। अब यज्ञको लागि कर्म भनेको अब हामीले यहाँ आएर बल्ल बुझ्नु पर्यो कि त्यो कर्म के दानको भयो, के सेवाको भयो, के ईश्वरसँगको जुडाव भयो, के भने भगवान्हरूको पूजा भयो। अब बिस्तारै भगवान् कृष्णले अब खोल्नुहुन्छ अब यज्ञको प्रकारहरू। अब अहिलेसम्म त हामी त यज्ञको कर्ममा त आसक्ति रहित भनेर उहाँले सिकाउनु हुनुहुन्छ कि के भन्दा तिमी पहिला इन्द्रिय संयम गर, इन्द्रिय संयम नगरिकन एक कसले दान पनि गर्न सक्दैन नि। कोही अहिले ठुलो कतिपय मान्छे देखाएको छैन, दान गर्ने नाममा त एक इन्च पनि दान गर्न खोज्दैन, त्यस्ता मान्छे पनि छ नि त। त्यो किन दान गर्न सक्दैन? उसको चित्त शुद्धि छैन, इन्द्रिय संयम छैन, ईश्वरतिरको अन्य प्रेम भाव छैन। भगवान् कृष्ण अहिलेसम्म चाहिँ नि कर्म गर्नको लागि इन्द्रिय संयम गर्नलाई एउटा पृष्ठभूमि ब्याकग्राउन्ड बनाइरहनु भएको छ। मलजल हालेर एउटा खेत चाहिँ नि अब चाहिँ नि बनाइरहनु भएको छ। अब बिरुवा हालेर उमार्नुहुन्छ। अब के हो त त्यो तिम्रो त्यो खेत मलिलो पारेर खेत जोत गरेपछि अब तिमीले उमार्ने चिज के हो त? अब त्यो कर्म के हो त? त्यो यज्ञ के हो त? कसरी चाहिँ नि ईश्वरको पूजा हुन्छ, ईश्वरको हवन हुन्छ वा ईश्वरसँग कसरी तिमी जोडिन्छौ भन्ने कुरोको व्याख्या अब आउँछ।
यसमा जो मुक्त बनेको छ, गतसङ्गस्य मुक्तस्य ज्ञानावस्थित चेतस यज्ञाय आचरात समग्रम कर्म प्रविलीयते भन्दाखेरि आसक्ति समाप्त भएर मुक्त बनेकोले चाहिँ उसको बुद्धि स्वरूपमा अवस्थित भएर अनि उसले गरेको यज्ञ चाहिँ त्यो कर्महरू नष्ट हुन्छ भने किनभने सुरुमै मुक्त त कोही हुँदैन होइन, जो मुक्त बनेको छ मुक्तस्य भनेको छ नि त फेरि बुद्धि चाहिँ फेरि स्वरूपमा अनि उसको चाहिँ बुद्धि स्वरूपमा अवस्थित भइरहन्छ। अब सुरुमा साधना गर्ने त मुक्त भइसकेका हुँदैनन्।
के हुन्छ जहिले पनि त्यही भएर कर्म मान्छेले चाहिँ नि कर्ममा प्रेरणा दिन्छ नि, कर्म गर्नु अगाडि हामी मुक्त भइसकेका हुनुपर्छ, कर्म गर्नु अगाडि हामी समभावमा पुगिसकेको हुनुपर्छ, आसक्ति रहित हुनुपर्छ भनेर गुरुहरूले पटक पटक भन्नुहुन्छ होइन। यदि तिमी आसक्ति रहित वा डिसिप्लिनको सामान्य नियमहरू पनि नजानिकन तिमीले कर्म गर्नु खोज्छ, तिमी फेरि कर्ममा फस्छौ, फेरि कर्म बन्धन तिमीलाई लाग्छ। पटक पटक भन्नु खास कारण यही नै हो होइन। प्योर मुक्त नभइकन, समभावमा स्थित नभइकन, आफ्नो इन्द्रियहरू संयम नभइकन यदि कर्म गरिन्छ भने त्यो फेरि काहीँ न काहीँ त्यो कर्म बन्धनमा हुन्छ। त्यो सबैको साधकहरूको यो अनुभव हो। त्यस कारणले गर्दाखेरि अलिअलि ध्यान सिक्ने बित्तिकै सिकाइ नहाल्नु, अलिअलि ज्ञान प्राप्त भइसके हुने बित्तिकै प्रवचन नगरिहाल्नु, तिमीले यो विद्या त ठुलो विद्या छ भन्न त मजा छ, तर आफैले आफैलाई चाहिँ नि यो परिष्कृत गरेर लिएर जानलाई गाह्रो छ, त्यही हिसाबले नै भनेको। त्यही भएर आज कति गुरुहरू, कति साधकहरूको विभिन्न कुराहरू एउटा आउनु, कर्मयोगमा फसिनु बाँधिनु पनि यही नै कुरा रह्यो। त्यस कारणले गर्दाखेरि कर्म कसले गर्ने भन्दाखेरि आत्मसंयम भएका व्यक्तिले नै कर्म गर्ने हो।
हजुर
मुक्त भएकाले कर्म गर्ने हो। त्यही भएर यहाँ चाहिँ नि गत सङ्गस्य मुक्तस्यको यहाँ कुराहरू यहाँ पनि सर्वस्व नष्ट भइसकेपछि होइन, जसको आसक्ति सर्वस्व नष्ट भएको छ त्यसले मात्र यज्ञार्थ कर्म गर्न सक्छ।
यो उसैलाई साधकलाई थाहा हुन्छ त? जस्तो एउटा हुँदैन है।
साधकलाई थाहा हुँदैन, थाहा होइन, साधकलाई थाहा हुन्छ नि, सबै साधकलाई मैले इन्द्रिय संयम गर्नुपर्छ भन्ने थाहा छैन त?
यही चाहिँ अनि यही चाहिँ छ, तर पनि यो जुन कर्महरू नष्ट भएको देखिएन नि त। कति यो आउने कुरा त भनेपछि त सुरुमा वा जस्तो देखिन्छ, 20 वर्ष पछि आएर त फेरि त्यो कर्मले त हान्दो रहेछ।
अब यसमा त धम्मपदको कुरा जोडौँ गीतामा होइन, धम्मपदमा भगवान् बुद्धले त्यो भन्नुहुन्छ, जबसम्म अलिकति पनि आसक्ति हुन्छ तबसम्म तिमीले गरेका सम्पूर्ण चाहिँ तृष्णाहरू कामनाहरू फेरि त्यो सानो आसक्तिले फेरि जङ्गलको रूप लिएर पुरै ढाक्छ भनेर भनेको छ।
कस्तो सूक्ष्म।
हामीले हेर्दाखेरि आसक्ति गयो जस्तो हुन्छ, म ज्ञानी भएँ ज्ञान पाए जस्तो हुन्छ हामीलाई, तर बीज रूपमा हामीले पहिला अध्याय 2 मा पढ्यौँ नि त हामीले होइन, हाम्रो के अरे राग सब बाहिर इन्द्रियले चाहिँ म संयम गरे तापनि तर भित्र बसेको रागले चाहिँ नि फेरि हामीले चाहिँ नि त्यो फेरि तृष्णा कामना इच्छा फेरि त्यो जन्माउँछ। राग पूर्ण रूपले नष्ट भइसकेको हुँदैन। त्यो राग पूर्ण रूपले नष्ट हुन लागि भगवान्कै कृपा भइसकेपछि मात्र वा ठुलो भगवान्को स्वाद पाइसकेपछि मात्र अनि हाम्रो सम्पूर्ण कुरा नष्ट हुन्छ भनेर भनेको छ नि त। त्यस कारणले गर्दाखेरि यो त यस्तो कुरा छ कि जिरो पनि कामना इच्छा हुनु भएन संसारको लागि, वा यस्तो बुझे आउनु पर्यो कि यो कामना इच्छा भनेको मेरो कि विवेकले चाहिँ नि यी सम्पूर्ण कुराहरू चाहिँ भनेको चाहिँ मेरो यो जन्मने र मर्ने इच्छाहरू अनन्त छ, यसले चाहिँ मलाई चाहिँ बाहिरै मनलाई डराउँछ, ईश्वरतिर लिएर जाँदैन मलाई भन्ने एउटा बुझाइ आउनु पर्यो। बुझाइ पनि दृढ बुझाइ आउनु पर्यो। अनि त्यसले मात्र चाहिँ नि आसक्तिरहित कर्म गर्न सक्छ। नभए त यो पटक पटक जन्मिरहन्छ। यो तृष्णा त रावणको 10टा जति काटी नै आइरहन्छ, जति काटी नै आइरहन्छ, जति काटी नै आइरहन्छ।
त्यही भएर हामीले यो सत्सङ्ग गरिरहनु पर्ने रहेछ है, नित्य निरन्तर रूपमा अन्तिम साससम्म।
एकदमै।
अब 24औं नम्बरको श्लोकमा जाउँ। जेले अर्पण गरिन्छ सुरो भनेर देखेको छ है, त्यो यज्ञ गर्दाखेरि त्यो सुरोको एउटा उदाहरण दिनुभएको रहेछ। त्यो ब्रह्म हो, हव्य पदार्थ परमात्मा हो। ब्राह्मण रूप कर्ताद्वारा ब्रह्मरूप अग्निमा आहुति रूप क्रिया पनि ब्रह्म। यस्तो यज्ञकर्ता मानिसको ब्रह्ममा नै समाधि भएको हुन्छ, उसले जानुपर्ने ठाउँ पनि परब्रह्म नै हुन्छ। यो एकदम दिव्य श्लोक रहेछ, ब्रह्मार्पण।
दिव्य श्लोक यो होइन। यस ब्रह्म अर्पणम ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्म एव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। यो चाहिँ नि श्लोक मेरो पिताश्रीले पनि यो भोजन गर्नु अगाडि यो भन्नुहुन्छ जहिले पनि।
ए
ठुल्ठुला व्यक्तिहरूले सम्पूर्ण कुराहरू चाहिँ नि यो भोजन गर्नु अगाडि हामी प्रसाद दिँदाखेरि पनि यो श्लोक भन्ने चलन छ।
हजुर, ए
भन्नुको अर्थ अब यसले चाहिँ अद्वैत वेदान्तलाई ठ्याक्कै क्याच गर्छ, शङ्कराचार्यको अद्वैत वेदान्तलाई होइन। अब यज्ञको कुरा अगाडि छोइसकेपछि अब यसमा आएर अब यज्ञमा जति पनि चाहिने सामान छ होइन, अब जस्तो कि अग्नि पनि ब्रह्मै हो, अग्निमा हवन गर्ने तिल जौ पनि ब्रह्मै हो, त्यसपछि सुरा जुन त्यो गरिन्छ होइन, त्यसले चढाइन्छ नि घिउ तेल होइन, हजुरलाई थाहा छ होला त्यो,
सुरो भन्छ, सुरो एउटा लट्ठी हुन्छ,
सुरो भन्छ, सुरो पनि ब्रह्मै हो होइन, र चढाउने त्यो ब्रह्मान व्यक्ति ती पनि ब्रह्मै हुन्, र हामी जानुपर्ने गन्तव्य पनि ब्रह्मै हो। भनेको अर्थ के हो भने सम्पूर्ण क्रियाहरू नै ब्रह्ममय छ, ब्रह्म बाहेक दोस्रो कुरा केही यहाँ छँदै छैन। छ त? दोस्रो कुरा केही पनि छैन। जति पनि हामीले यो क्रियाकलाप गरेका छौँ ब्रह्ममै क्रियाकलाप गरिरहेका छौँ हामीले। जस्तै माछो पानीमै सुत्छ, पानीमै तैरिन्छ, सबै उसको व्यवहार पानीमै हुन्छ। सम्पूर्ण हाम्रो व्यवहार पनि ब्रह्मभित्रै भइरहेको छ। तर अज्ञानी जनले मात्र, हामीले मात्र चाहिँ नि हामीले डिभिजन गरेका छौँ। हामीले ब्रह्म बाहेक केही छँदै छैन। अब यो ब्रह्म बाहेक सबै कुरो छँदै छैन भने सबै कुरो ब्रह्म, चोर फटा जे गरे पनि ब्रह्ममय त भयो त, फेरि किन फेरि गाली गर्नु पर्यो फेरि होइन र? त्यसरी पनि भन्न सकिन्छ नि, सबै कुरो ब्रह्ममय छ भने सबै कुरो।
बिउजिनेले त त्यही भन्छन्
हो। अब यो कस्तो अवस्थाको कुरो यसमा कन्डिसन छ। यो सबै कुरो यस्तो खालको अवस्था कसलाई हुन्छ भने अब यहाँ अगाडि श्लोकमा तिमी अब आसक्ति रहित भयौ, स्पृहा रहित भयौ तिमी, होइन, अनि ती मुक्त भइसकेको अवस्थामा जुन गरेका कर्महरू यज्ञ हुन्छ होइन भनेर भनिसकेपछिको अवस्था कुरो हो नि त। मुक्त भइसकेपछि अब उसले के देख्छ? ब्रह्म बाहेक के देख्दै देख्दैन, सम्पूर्ण कुरो ब्रह्म देखेको छ उसले। किनभने यदि सबैले चाहिँ नि एक सत्ता वा एक ईश्वर सत्ताको कुरालाई स्वीकार्छ भने एकभन्दा दुई छैन, ईश्वर त एकै हुनुपर्छ, दुई छैन भन्ने हाम्रो धारणा यदि छ भने त दुई भन्ने चिजै देखिनु भएन नि त। दुई भन्ने चिज देखिने बित्तिकै द्वैत हो, द्वैत हुने बित्तिकै भ्रम भयो नि त। वास्तवमा यदि एक मात्र ईश्वर हुनुहुन्छ भने, एक मात्र सर्वशक्तिमान हुनुहुन्छ भने त्यो त यो कुरा त कसले बुझ्छ? यो मुस्लिमहरू पनि कडाइका साथ भन्छन् नि होइन, उनीहरूको अल्लाह बाहेक कोही मान्दै मान्दैन उनीहरूले, कसैको अगाडि शिर पनि निहुराउनु हुँदैन भनेर कसैको अगाडि ढोक्दैन नि, अल्लाहले मात्र ढोक्छ उनीहरूले होइन। अब अल्लाह पनि ब्रह्मै भनिदिउँ हामीले होइन, भनेको मतलब एक ईश्वर बाहेक यहाँ कोही छैन। त्यस कारणले गर्दाखेरि अद्वैत वेदान्तले चाहिँ के भन्छ भने वाद भन्ने एउटा शब्द छ, प्रपञ्च आरोपवाद, प्रपञ्च आरोपवाद भन्छ। प्रपञ्च भनेको चाहिँ यो जगत भयो।
हजुर।
अनि यो जगतमा चाहिँ आरोप गरियो कि चाहिँ नि जगतमा चाहिँ यी कुराहरू सत्य जस्तो छन् भनेर आरोप गरियो यो जगतमा। अनि पछि चाहिँ यो जगतमा चाहिँ आरोप गरेको सत्य छ हो भने होइन भनेपछि वाद गरियो। जब वाद भइसकेपछि के रह्यो त भन्दाखेरि त्यहाँ ब्रह्म मात्र रह्यो। यसमा पटक पटक उदाहरण दिने कुरा चाहिँ के छ भनेर भनेदेखि चाहिँ नि डोरीमा सर्प, अँध्यारोमा हामीले डोरी, अँध्यारो भनेको अज्ञानता भयो, अनि हामीले डोरीमा के देख्यौँ त हामीले सर्पको भान भयो। ठ्याक्क त्यस्तो कहिलेकाहीँ भएको छ कि छैन, सायद कसै कसैले भएको हुन सक्छ होइन, त्यो होइन सर्प चलेको, डोरी चलेको जस्तै देखिन्छ, ठुलै देखिन्छ होइन, तर ठ्याक्क बत्ती बाल्ने बित्तिकै ए यो डोरी रहेछ, अब डोरी त चल्दैन भनेको मतलब जुन त्यो भान हुँदाखेरि के हो त, सर्पै चल्यो हिँड्यो जस्तै देखिन्छ, तर ट्याक्क लाइट भनेको ज्ञान, ज्ञान आउने बित्तिकै त्यो स्थिर हुन्छ, डोरी नै देखिन्छ। भनेको मतलब के त डोरीमा सर्प र डोरीमा वास्तवमा डोरीमै सर्प देखिरहेको थियो नि त, सर्प भिन्दै आएको थियो त थिएन नि त। हो, त्यस्तै गरेर यो अज्ञान रूपमा यो प्रपञ्च देखिरहेको हो, सत्य मानिरहेको हो, त्यो चाहिँ प्रपञ्च भयो। अनि आरोप लगायौँ यो सत्य छ जस्तो गरेर हामीले आरोप लगायौँ यो ठिक छ, जगत ठिक हो भनेर। अनि पछि ज्ञान आएपछि के भयो त, डोरीले देखियो भनेपछि हामीलाई ज्ञान भएपछि ओहो यो त ब्रह्मै रहेछ है, अनि त्यो वाद भयो क्या। वास्तवमा जगत त छँदै छैन, प्रपञ्च त छँदै छैन, यो संसार त छँदै छैन, देखिएको मात्र हो। वास्तवमा ब्रह्मै छ सबै कुरो, यहाँ ब्रह्म बाहेक अरू केही छँदै छैन। अझ आदिगुरु शङ्कराचार्यको गुरु, मैले गुरुको गुरु हामीले अस्ति गौडपाद होइन, गौडपाद अझ उहाँ एकदमै स्ट्रङ फिलोसफी दिनुहुन्थ्यो कि संसार छँदै छैन भने उहाँले चाहिँ नि अझ यो उसको कुरा पनि गर्नु भने यो प्रपञ्चको कुरा यो भनौँ न कुनै हिसाबले शङ्कराचार्य चाहिँ अलिकति त्यसलाई सफ्ट पार्नुभयो होइन, यो लोक धर्म र चाहिँ नि ईश्वर धर्म भनेर यो लोक पनि छ भन्ने टाइपको कुराकानी गर्नुभयो उहाँले। तर गौडपादले छँदै छैन भनिदिनुहुन्थ्यो उहाँले सिधै। र यही कुरो प्रेमानन्द बाबाले पनि अस्ति मैले हजुरलाई एउटा सानो क्लिप पठाएको थिएँ, प्रेमानन्द बाबाले कहाँ छ संसार, संसार छँदै छैन, सब ईश्वर हो भनेर उहाँले कस्तो भनिदिनु भयो नि त। म जन्मेकै छैन, तिमीले जन्मेको देखेको मात्र भनिदिनु भयो नि होइन। प्रेमानन्द बाबाले पनि त्यो भन्न सुन्न पायौँ, हाम्रो आँखाले देख्न पायौँ नि त हामीले।
साक्षात हुनुहुन्छ अहिले,
साक्षात हुनुहुन्छ त। अब गौडपादहरूको त अझ कति हजार 1200 वर्ष अगाडिको कुरो हो त्यो त होइन। त्यस कारणले गर्दाखेरि यो श्लोकले के भन्दाखेरि जे चिज छ त्यो सबै ब्रह्ममय नै हो। तिमी कर्म गर, तिमी कुनै कुराहरूको कार्य गर, सबै चाहिँ नि ब्रह्ममय नै छ। र यदि त्यस्तो छ भने अब यो कुरा चाहिँ नि कसलाई त आसक्ति रहित भएको, स्पृहा रहित भएको, आफ्नो इन्द्रियहरूले वशमा राखेको, अन्योन्य प्रेम भाव जगिसकेको मुक्त पुरुषले चाहिँ देख्ने अवस्थाको कुरो हो यो श्लोक। त्यति इम्पोर्टेन्ट, त्यति शक्तिशाली यो श्लोक छ। त्यो अवस्थामा पुगिसकेपछि हामीले जे चिज पनि खाना खानु पनि यज्ञ भनेर भनेको छ, किनभने एउटा अन्न पनि अन्न ब्रह्म भनेको छ, खाने पनि ब्रह्म, पचाउनु पनि ब्रह्म भनेपछि सबै कुरो, त्यसको तेज आउनु पनि ब्रह्मै, भनेपछि सबै कुरो ब्रह्ममय हुन्छ। खानु, हिँड्नु, सुत्नु, उठ्नु, उठिसकेपछि जागिसकेको व्यक्तिको सम्पूर्ण क्रियाकलापहरू के हुन्छ त?
ब्रह्ममय,
ब्रह्ममय नै हुन्छ, ऊ ब्रह्मै हुन्छ।
हो, यो सिद्धान्त जुन अद्वैत वेदान्तको सिद्धान्त छ, धेरै नै यो कडा, धेरै नै स्ट्रङ सिद्धान्त छ यो। अनि यसलाई चाहिँ अब कसरी दाज्यो भन्दाखेरि सपनासँग दाज्यो फेरि क्या।
उत्कृष्ट।
जस्तो कि सपनाबाट हामी चाहिँ नि बिउजिसकेपछि सपना हुँदैन नि प्रभु, होइन? हामीले हिजो पनि यही कुराहरू गऱ्यौँ।
हिजो पनि कुरा गऱ्यौँ।
सपना जसरी हुँदैन त्यसरी नै यो संसारमा बिउजेपछि
विपना हुँदैन,
संसार हुँदैन,
सही हो, सही।
होइन प्रभु? र यो त्यस आफू मात्र होइन, ब्रह्म मात्र रह्यो
आफू मात्रै, ल अब अर्कोमा जाउँ,
प्रभु। हजुर।
यो 25औं नम्बरको श्लोकमा जाउँ। दैवमेवा परेमाई, अरू योगीहरू भगवत दर्पण रूप यज्ञ नै अनुष्ठान गर्दछन्। अरू योगीजन ब्रह्मरूप अग्निमा विचार रूप यज्ञद्वारा नै जीवात्मा रूप यज्ञको हवन गर्दछन्।
अब बल्ल अब यज्ञको प्रकारहरू आयो यसमा है। अब हामीले यो बुझ्नुपर्ने कुरा चाहिँ होइन, यसमा दैवम एव अपरे यज्ञम योगिनः पर्युपासते ब्रह्माग्नौ अपरे यज्ञम यज्ञेन एव उपजुहति
हजुर हजुर हजुर।
है। अब यज्ञको हामीले अघि पनि प्रकारहरू हामीले भन्यौँ। यज्ञ भनेको तिनवटा कुरा भयो, देवता उपासना गर्नु, ईश्वरसँग जोडिनु र दान हवन गर्नु नै सबै कुरो यज्ञ भयो। अब यहाँ यज्ञको बल्ल प्रकारहरू आयो। अब यज्ञ बिना यज्ञको लागि गरेको कर्म मात्र के भनेको छ त? कर्म भनेको छ, असल कर्म भनेको छ। अब के हो त? अब बल्ल कर्मको के हो भन्ने कुरा विस्तार भयो, सुरुवात भयो। अब है कसरी भन्दाखेरि कति योगीजनहरू चाहिँ देवताहरूको पूजा गर्छन्, त्यसले यज्ञ रूप मान्छन्। भनेपछि पूजा गर्नु पनि यज्ञ रूप भयो। पूजा भनेको विशिष्ट हृदयद्वारा कसैलाई अर्पण गर्नु होइन पूजा। अब अनुष्ठान भनेको हामीले व्रतहरू उपासनाहरू गर्नु, पूजाहरू गर्नु है। त्यो पनि हामी जति पनि बिहान बेलुकाको क्रियाकलापमा ईश्वरलाई सम्झिनु, ईश्वरको दैनिक नित्य हामी पूजा आराधना गर्छौँ हामीले, ती सबै कुराहरू पनि के त यज्ञ रह्यो। हामीले यज्ञ के मात्र सुने बुझेका थियौँ हामीले, खालि सुरु लिएर चलो अग्निमा हवन गर्न मात्रै यज्ञ सोध्ने भनेका थियौँ हामीले है। भनेको हामीले दैनिक नित्य ईश्वरलाई सम्झिनु, गुरुहरूलाई सम्झिनु, उनीहरूको पूजा आराधना गर्नु र हामीले व्रत बस्नु, उपासना भन्ने कुरा यहाँ अझ आएको छ यसमा होइन। भलिमाथि अनुष्ठान, अनुष्ठान भनेको पनि कुनै विशेष कर्मको लागि अनुष्ठानमा बस्नु पनि यज्ञ नै रह्यो है। अब के छ, अब अन्य योगीहरूले परब्रह्म परमात्मा रूपलाई होइन अग्निमा भनेको छ होइन, आत्मरूप यज्ञको हवन गर्छन् भनेको छ। विचारहरूले भनेको छ प्रभु त्यहाँ होइन।
विचारको छ, हो, विचारको कुरा छ।
अब विचारहरूलाई अब कसरी चाहिँ नि अब त्यो हामीले हवन गर्न सकिन्छ, आत्मरूप यज्ञमा कसरी हवन गर्न सकिन्छ भने जति पनि विचारहरू आउँछ त्यसमा हामीले द्रष्टाबाट हेऱ्यो भने त्यो हवन हुन्छ कि हुँदैन। साइन्टिफिक अलिकति वैज्ञानिक अहिलेको जुन ध्यान विधिहरू पनि त्यही नै छ कि हाम्रो मनमा दिउँसोमा कति 60,000 भन्दा बढी चाहिँ नि विचार खेल्छ भनेर भनेको छ। विचार नआए पनि विचार आइरहेको हुन्छ, तर प्रायः चाहिँ विचार हामी के गर्छौँ त, त्यो विचारसँग तादात्म्यता, त्यो विचारसँग जोडेर हामी अर्को विचार बुझ्छौँ, फेरि अर्को विचार बुझ्छौँ र त्यो विचारले नै हामी गलेर हामी आफ्नो सम्पूर्ण ऊर्जाहरू ती त्यागिदिएको हुन्छौँ। तर त्यो विचारलाई द्रष्टा भएर हवन आत्मरूपमा, आत्मरूपी अग्निमा हवन गर्न सक्यौँ भने त्यो यज्ञ भयो। अब ध्यान यही हो त, ध्यानको एउटा धेरै विधिमध्ये यो एउटा विधि पनि ध्यान हो नि त, फेरि विचार रहित हुनु वा चाहिँ नि अब अहिलेको बुद्धिज्मको भाषाबाट भन्दाखेरि के अवेरनेसको ध्यान भनेर भनिन्छ, साक्षीको ध्यान भनेर भनिन्छ, वा माइन्डफुलनेसको ध्यान भनेर भनिन्छ।
ए माइन्डफुलनेस।
मेन कुरो अझ माइन्डफुलनेसको ध्यान भनेर भन्छ। ठ्याक्कै यही ध्यान हो कि प्रत्येक विचारहरूलाई आत्मारूपी अग्निमा हवन गर्दा भनेको जब हामी शान्त हुन्छौँ, आँखा चिम्लिन्छौँ, प्रायः आँखा चिम्लिँदाखेरि हामीले बाहिरको ऊर्जाहरूले तान्दैन, बाहिरको संसारले तान्दैन, त्यो सजिलो हुन्छ, सहज हुन्छ भनेर त विचारहरू आउन थाल्छ। जति शान्त हुन सक्छौँ त्यति विचारहरू आउँछ। यो ध्यानको चाहिँ नि एउटा स्वभावै हो। त्यसकारण कतिपय मान्छेले ध्यान गर्न खोज्दैनन् कि विचारले तङ दिइन्छ, त्योभन्दा अरू क्रियाकलाप गर्न सजिलो भयो। म ध्यान गर्दिनँ भन्ने मान्छेहरूमा विचारले धेरै खेदाएर हो।
अनि त्यो प्रत्येक आउने विचारले अब हामीले हवन गर्नु पर्यो। जसरी हामीले जिउ के अरे घिउ तेल आदि अग्निमा हवन गर्छौँ, त्यस्तै गर्दा विचार रूपी घिउ तेललाई पनि हामीले आत्मरूपी अग्निमा हवन गर्ने। कसरी गर्ने त? जब मौन बसेर त्यसको द्रष्टा बन्नुहुन्छ, द्रष्टा भन्दाखेरि त्यो स्वत त्यो बिलाएर जान्छ। बिलाएर कहाँ गयो त? हो, आत्मरूपी अग्निमा त्यो हवन भयो, आफैमा आफैमा स्वरूपमा त्यो बिलाएर गयो।
आफैमा।
किनभने अब एउटा नियम के छ त फेरि? आउने चिज जन्मिने चिज आउने चिज जान्छ वा मर्छ भनेको छ भनेपछि विचार पनि जन्मियो नि त, त्यो जन्मेको त हो, हाम्रै आँखा जन्मियो अनि फेरि त्यो मऱ्यो, फेरि जन्मियो फेरि मऱ्यो। हो, यसो गर्दा गर्दा जति पनि हामीले जीवनभर यो जीवन होस् वा हाम्रो चाहिँ जन्म जन्मका जीवनका विचारका कुराहरू छ, यसरी हवन गर्दै गई जानुपर्छ। हो, यही हो वर्कआउट, यही हो साधना भनेकै, यही हो द्रष्टा भएर बस्नु भनेकै। 24 घन्टा हवन गर्दै स्वाहा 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 गर्दै चाहिँ विचार रूपी चाहिँलाई अग्निमा हवन गर्दै गइसकेपछि अनि के हुन्छ त? अनि हामीभित्र ब्रह्मको दर्शन हुन्छ, चिदाभासको दर्शन हुन्छ, कुटस्थको दर्शन हुन्छ, आत्माको दर्शन हुन्छ, दर्शन हुन थाल्छ। तर साधकहरू कहाँ छु चाहिँ अल्मलिन्छन् भन्दाखेरि यही अल्मलिने हो, यही नै अड्किने हो कि उनीहरूलाई यही चिज गर्नलाई गाह्रो हुन्छ। कति माइन्ड एट्याक आउँछ, कति कुरा आउँछ भनेर जबसम्म आउँछ तबसम्म गरिरहनुपर्छ। त्यो आएको पनि नआउनलाई आएको हो नि त। फेरि त्यो विचारहरू पनि किन आइरहेको छ? त्यो नआउनलाई। एक फेरि तपाईँले त्यसलाई जान दिनु भएर त्यसलाई स्वाहा गरिदिनु भने त्यो फेरि आउँदैन। किनभने हाम्रो नियम के छ त? आउनेले त खरानी पार्छ भन्ने छ नि त, चाहिँ आउन दिनै पर्छ। त्यस कारण कसैलाई ध्यान गर्न इच्छा छ, प्रबल चाहना छ, मैले यहाँ भनिहालेँ कि कसैलाई चाहिँ नि ब्रह्म साक्षात्कार आनन्दको रस लिन चाहेको छ भने मलाई विचार आओस् है भनेर बस्नुहोस् ध्यानमा, मलाई माइन्ड एट्याक होस् है भनेर बस्नुहोस् ध्यानमा। तर म एउटा युद्ध लड्छु कि यसलाई म टच गर्दिनँ, म यसलाई छुँदिनँ, म यसलाई हेर्दिनँ, जे पऱ्यो पऱ्यो ल आओस्, जति आउनुपर्छ आओस् भनेर हेर्नुहोस्। आउँछ जान्छ, आउँछ जान्छ, र यस्तो अवस्थामा पुग्नुहुन्छ, त्यहाँ आनन्दको अवस्थामा अनुभव हुन्छ।
भनेपछि यो मन्त्र जप पनि यही अन्तर्गत पर्यो, जसरी हामी राधा जप्छौँ, राम जप्छौँ, शिव जप्छौँ, यही विचारलाई काट्नलाई हो।
विचारलाई काट्नु, विचारलाई डराउनलाई। किन जब जति तपाईँ मन्त्र जप गर्दै जानुहुन्छ, मन्त्र जप गर्दाखेरि पनि हेर्नुहोस्, यो मन्त्र जप गर्नेलाई अनुभवी छ, अझ यो हरिकृष्ण इस्कनका विशेष गरेर उहाँले 16 माला जप पुऱ्याउनै पर्छ भन्नेहरूलाई पनि अनुभव छ कि मन्त्र जप भइरहेको हुन्छ, मनमा कुरा खेलिरहेको हुन्छ, मन्त्र जप भइरहेको हुन्छ, मनमा कुरा खेलिरहेको हुन्छ, त्यही हो क्या, एट्याक भइरहेको छ। अनि मन्त्रको प्रभावले त्यसलाई डराउँदै डराउँदै लिएर जाने हो। त्यस कारणले गर्दाखेरि मैले पहिला पनि भन्ने गर्थेँ, एकजना मैले निकै ठुलो गुरु मैले श्रेणीमा भेट्ने मौका पाएको थिएँ। अनि उहाँले चाहिँ मन्त्र जप गर्दाखेरि आज होल डेमा अनि कति दिनुहुन्छ आफूले आफूले ईश्वरमा कति गयो मन्त्र जप गर्दाखेरि, संसारमा कति गयो भन्दाखेरि 10मा 7 भयो, 6 भयो भन्ने कुराहरू म सुन्न पाएको थिएँ मैले ठुल्ठुला गुरुहरू कुराकानी गर्दाखेरि। भनेको पुरामा पुरै हुन पाउँदै पाउँदैन क्या। यो चाहिँ कसले मात्र थाहा पाउँछ? साधकले मात्र थाहा पाउने कुरो हो। जसले त्यसो गुर्जिएको छ होइन, व्यापार गर्ने मात्र घाटा कति भयो नाफा कति भयो थाहा पाउँछ नि त, दुःख सुख हो। त्यस्तै मन्त्र जपमा पनि दुःख सुख थाहा पाउँछन् होइन, कति ईश्वरमा मन लाग्यो कति लागेन, कति विचारले पिरल्यो भन्ने कुराहरू साधकले मात्र थाहा पाउने कुरा हो। त्यस कारणले गर्दाखेरि हवन भनेको के हो त? पूर्ण रूपमा चाहिँ आफ्नो नराम्रो विकारहरू, विचारहरू वा प्रकृतिमा हामी जुन जोडेर म र मेरो भनेका छौँ, त्यसलाई अग्निरूप आत्मामा हवन गर्ने, स्वाहा गर्ने, स्वाहा गर्दै जाने। जति स्वाहा गर्दै गयो, कर्म डराउँदै कर्म डराउँदै कर्म डराउँदाखेरि हामी यस्तो अवस्था पुग्छौँ कि हामी चैतन्य, हाम्रो चेतना सफा भएर होइन बसेको अवस्थामा भेट्छौँ र त्यहाँ आफसे आफ ब्रह्म प्रकट हुनुहुन्छ, आफसे आफ चेतना प्रकट हुन्छ, आफसे आफ ईश्वर प्रकट हुनुहुन्छ। हो, त्यो अवस्था चाहिँ नि हामीले प्राप्त गर्नुपर्छ।
हस् प्रभु, आज ठ्याक्क हाम्रो अब 1 मिनट डेढ मिनट जति बाँकी छ, आज हामी यहीँसम्म गर्छौँ। भोलि हामी यो 26औं श्लोक होइन,
अब हामी भोलि 26 श्लोकमा हो।
26औं श्लोकबाट भोलि हामी सुरुवात गर्छौँ। निकै आनन्द भइरहेको छ यो निकै दिव्य सत्सङ्ग। अब यसलाई नै अगाडि आउँदैछ यो जुन अपाने जुहाते प्राणापानी अनि यो तद्वित प्रणिपातेन भन्ने कुरा, विभिन्न यो दिव्य श्लोकहरू रहेको छ। यो चौथो नम्बरमा दिव्य दिव्य श्लोकहरू रहेछ। कति श्लोकहरूलाई हामीले एउटै श्लोकलाई पनि एउटै एपिसोड पनि हुनसक्छ। यो एउटा हामीले सत्सङ्ग हो होइन, यसबाट अलिअलि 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 खुल्दै जान्छ गाँठोहरू। यो हजुरसँग सत्सङ्ग गर्दै जाँदाखेरि कति गाँठोहरू एउटा पछि हेर्न पनि पाइयो नि त, एउटा आर्काइभमा रहन्छ।
आफूलाई कहिलेकाहीँ दुविधा भयो भने टक्क त्यो एउटा एपिसोड हेर्दाखेरि यसबाट पनि एउटा मैले दर्शकहरूलाई यो जानकारी गराइदिन्छु। दिव्यपुरीमा मैले यो हामीले भगवद् गीता भनेर एउटा छुट्टै मैले उनी राखिदिएको छु फोल्डर बनाएर। दर्शकहरूलाई पुरानो एपिसोडहरू 1 नम्बरदेखिको पनि हेर्न सक्नुहुन्छ। त्यो राजनको जिज्ञासामा चाहिँ धेरैवटा एपिसोड छ, तर भगवद् गीता भनेर चाहिँ मैले यसलाई छुट्याइदिएको छु। यसमा चाहिँ यहाँहरूले यो भगवद् गीता मात्रै हेर्न चाहनेले अरू एपिसोड हेर्दिनँ, म भगवद् गीता मात्रै हेर्छु भन्दाखेरि त्यो सर आउने किसिमको पनि बनाइदिएको छ। हजुरहरूले त्यसमा पनि हेर्नुहोला र नआउँदाखेरि हामीलाई मेसेज गर्न पनि सक्नुहुनेछ, हामी पनि सिकाइदिन्छौँ। हस् त प्रभु, हजुरलाई के भन्नु छ अन्त्यमा?
धन्यवाद, खुसी लाग्यो। फेरि यसको निरन्तरता भोलि कर्मको बारेमा, यज्ञको बारेमा फेरि विस्तृत जानकारी गराउँदै जान्छौँ हामी। धन्यवाद।
हस् प्रभु, हस्, हरिओम।